अख्तियारले गर्यो राजकुमार गुप्ता र पोखराका सुजन लामाको भोइस टेस्ट, अडियो सक्कली रहेको पुष्टि। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भोइस टेस्ट लिएको छ। घुसिया मन्त्रीको नामले बदनाम गुप्ता र घुसखोरहरूको संरक्षकको नाममा बदनाम प्रधानमन्त्री ओली नेतृत्वको सरकार अहिले आलोचनाको चरम शिखरमा छ। त्यस्तै बाको आशीर्वाद भएपछि मन्त्रीहरूलाई घुस खान के को डर भन्दा फरक नपर्ला। घुस लेनदेन गरेको अडियोसहित उजुरी परेपछि आयोगले मङ्गलबार निवर्तमान मन्त्री गुप्ता र बिचौलिया भनिएका सुजन लामाको भोइस टेस्ट लिएको थियो। अख्तियार उच्च स्रोतका अनुसार अडियोमा भएको भोइस र गुप्ता तथा लामासँग गरिएको भोइस टेस्ट परीक्षण गरिनेछ। पोखराको जग्गा विभाग तथा भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका लागि तत्कालीन सङ्घीय मामिला मन्त्री गुप्ता र लामाबीच घुस लेनदेन भएको अडियो सार्वजनिक भएको थियो। उक्त अडियो सक्कली रहेको पुष्टि भइसकेको छ। दर्शकवृन्द, आयोगले अडियो सक्कली हो कि होइन भनेर जाँचका लागि फरेन्सिक ल्याब पठाएको उक्त अडियो सक्कली रहेको पुष्टि भएको हो। अब त्यो अडियोमा भए बमोजिम गुप्ता र लामाको स्वर हो भन्ने पुष्टि भएपछि अनुसन्धानको प्रक्रिया अघि बढ्ने अख्तियार उच्च स्रोतले बताएको छ। उक्त प्रकरणमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ सहित मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल आदि मुछिएका छन्। आयोगमा परेको उजुरीमा विस्तृत छानबिन अघि बढेको छ। उजुरीमा गुप्ता र अधिकारीलाई कारबाहीको माग गरिएको छ। प्रमाणको रूपमा घुस लेनदेन भएको अडियो, घुस स्वरूप ल्याइएको रकमको नोटको सिरियल नम्बर, तस्बिर आदि बुझाइएको छ। अडियो सार्वजनिक भएको केही दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गुप्ताले मन्त्री पदबाट राजीनामासम्म दिएका थिए। गुप्ताले आफूले घुस लेनदेन नगरेको जिकिर गर्दै आएका छन् भने अडियो पनि आफ्नो नभएको उनको दाबी छ। तर प्रधानमन्त्री ओलीसँगको भेटमा उनले बिचौलियाले पैसाको पोको आफ्नो क्वार्टरमा छोडेर गएको भन्ने चाहिँ स्वीकार गरेको सार्वजनिक भइसकेको छ। अब अख्तियारले के कारवाही गर्छ त्यो भने हेर्न बाँकी नै छ।